नमस्कार। यदि तपाईहरु आफ्नो फर्स्ट गिटार किन्ने सोच्दै हुनुहुन्छ र युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोले पनि तपाईलाई अवश्य नै सहयोग गर्नेछ। यदि तपाईहरुसँग गिटार बजाउने साथी छैन र तपाईहरु आफ्नो फर्स्ट गिटार किन्न जाँदै हुनुहुन्छ भने के कुराहरू हेर्नुपर्छ भन्ने कुरामा आज हामी डिस्कस गर्न जाँदैछौँ। अब फर्स्टमा त तपाईले आफूलाई एउटा गिटार किन्दाखेरि तपाईले हाल्ने भनेको क्यास हो। तपाईले कति छ तपाईको बजेट भनेर हेर्नुपर्छ। फर्स्ट एन्ड फरमोस्ट कुरा चाहिँ तपाईको बजेट हुन्छ, प्राइस हुन्छ है। जति बजेट छ त्यही अनुसार हुन्छ। अब स्टार्टिङ गिटार ठिकठाकको स्टार्टिङ 5000बाट हुन्छ। अब 5000बाट माथिको अप्पर लिमिट जति पनि हुन्छ र 5000 भन्दा तलको चाहिँ अलिक प्लेएबल हुँदैन है। गिटारको बजाउन पनि मिल्नु परिहाल्यो एकदम है। फर्स्ट कुरा चाहिँ तपाईहरुले हेर्नुपर्ने आफूले कति बजेट हाल्ने। सेकेन्ड कुरा तपाईहरुले हेर्नुपर्ने साइज, सेप, कलर र फिनिसिङ है त। अब साइज चाहिँ तपाईको कस्तो हुन्छ भने 40 इन्च हैन 39 इन्चको गिटार हुन्छ। 40 इन्चको गिटारमा चाहिँ के हुन्छ भन्दाखेरि जम्बो बडी हुन्छ, तपाईहरुको यो विड्थ अलिक मोटो हुन्छ है, त्यसले गर्दा गिटारको बडी अलिकति ठुलो हुन जान्छ। त्यो भयो भने के हुन्छ, अलिकति सानो हात भएको मान्छे, अलिकति ह्यान्डको लेन्थ छोटो हुनेलाई चाहिँ बार कर्डहरू र अरू कुनै कर्डहरू बजाउन चाहिँ अलिक गाह्रो हुनसक्छ। त्यही भएर जनरली नर्मल यो 39 इन्चको गिटारहरूले लिन्छ प्रायः मान्छेहरूले। त्यही भएर तपाईँले अब जम्बो बडी किन्ने कि 39 इन्चको मिडियम साइज किन्ने त्यो पनि ध्यान दिनुपर्छ है। त्यसै गरी अर्को सेप, अब डिफ्रेन्ट सेपको आउँछ है, जस्तै यो कट अवे होइन, अब यस्तो चुच्चो खालको गिटार पनि आउँछ होइन, तपाईँहरूले फोटोमा हेर्न सक्नुहुन्छ। तपाईँलाई जस्तो सेप मनपर्छ होइन त्यही सेप अनुसारको गिटार किन्नुहोस्। र जम्बो बडी गिटारमा चाहिँ के फाइदा हुन्छ भन्दाखेरि त्यसको चाहिँ अलिकति रिभर्ब चाहिँ अलिकति धेरै फाल्ने हुन्छ। नर्मली मिडियमले पनि रिभर्ब त राम्ररी फाल्छ। र त्यसै गरी अर्को फ्याक्टर हुन्छ तपाईँहरूको कलर है। अब आफूलाई कलर मन पर्यो भने त गिटार किन्ने होइन, अब आफूलाई मन नपर्ने कलर, आफूलाई मन नपर्ने खालको गिटार किन्ने भने त्यो तपाईँलाई घरमा सजाउन पनि मन लाग्दैन र बजाउन पनि मन लाग्दैन। अब कतिले घरमा गिटार प्यासन भएर सजाउनलाई पनि किनेको हुन्छ होइन। अब आफूलाई मनपर्ने कलर भयो भने मात्रै गिटार प्र्याक्टिस गर्नु मन लाग्छ, त्यही भएर आफूलाई कलर पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हुन्छ। त्यसै गरी फिनिसिङ है, जस्तै यो ग्लस फिनिसमा छ है, यो हाई ग्लस छ, यो चिप्लो र यो साइनी ग्लसमा छ। अर्को कलर, अर्को फिनिस चाहिँ तपाईँको म्याट फिनिसमा आउँछ है, खस्रो, त्यसमा चाहिँ स्क्र्याचहरू लाग्दैन। त्यही भएर तपाईँले गिटार किन्दाखेरि चाहिँ साइज, सेप, कलर के हेर्नुपर्छ, तपाईँले स्क्र्याच हेर्नुपर्छ। यसरी लाइटमा पारेर हेर्नुहोस्, ग्लस फिनिसको गिटारमा अलिक स्क्र्याच हुन्छ, अलिक धेरै स्क्र्याच लागेको छ भने चाहिँ अब स्टोरमा बस्दाखेरि पनि मान्छेहरूले ट्राई गर्दाखेरि अलिअलि स्क्र्याच त लागेको हुन्छ, तर धेरै स्क्र्याच लागेको छ होइन, अब पुरै ठुलै ठुलै स्क्र्याच लागेको छ भने चाहिँ त्यसलाई तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ है। अब थर्ड कुरा हामी के हेर्छौँ भन्दाखेरि अब गिटार काहीँ फुटिया छ कि छैन होइन। अब कहिलेकाहीँ हामीले इम्पोर्ट गर्दाखेरि गिटारहरू फुटिरहेको हुन्छ होइन, सामान ल्याउँदाखेरि वेयर हाउसमा पनि कति फुटिरहेको हुन्छ। अब त्यसको लागि चाहिँ तपाईँले यसरी हानेर पनि तपाईँहरूलाई थाहा हुन्छ, नत्र यसरी एट अ ग्ल्यान्स होइन झ्याप्प हेर्दाखेरि पनि थाहा हुन्छ कतै गिटार फुटिया छ कि छैन होइन। त्यो जोइन्ट नेक अलिकति छुट्टिया छ कि छैन, या जोइन्ट नेक छुट्टिया हुन्छ होइन। त्यो गिटार सफा गिटार पसलमा जो हुन्छ त्यही टेक्निसियनलाई नै सोध्नु भने उहाँले भाँचेको छ कि छैन सबै हेर्नुहुन्छ। यो नेक हेर्नुहोस्, नेक कतै क्र्याक छ कि छैन है। यो नेक क्र्याकको साथै अर्को कुरा चाहिँ के हेर्नुपर्छ भन्दाखेरि तपाईँहरूको यो नेक बाङ्गो भएर चाहिँ स्ट्रिङ हाइटको टेन्सन बढी भइरहन्छ है। त्यही भएर यो नेक बाङ्गो छ भने चाहिँ नकिन्नुहोस्, अलिअलि नेक अलिअलि बेन्ड छ भने चाहिँ त्यो गिटार होमको टेक्निसियनले नै मिलाएर दिन्छ र त्यो भयो भने तपाईँलाई बजाउन राम्रो हुन्छ र यो नेकको हेल्थ पनि राम्रो हुन जान्छ। र अर्को कुरा तपाईँहरूले हेर्नुपर्ने यो ब्रिज छुट्टिया छ कि छैन है। यहाँबाट यो पिक्चरमा हेर्नुहुन्छ यस्तो ब्रिज छुटेको हुन्छ, तपाईँहरूले चाहिँ ब्रिज नछुटेको होइन, थोरै थोरै त छुटेको त्यो माइनर केस हुन्छ, अलिकति धेरै नै छुट्या छ भने चाहिँ त्यसलाई पर्चेस नगरेको राम्रो। र त्यो हेरेपछि एकचोटि गिटारको सबै बजाएर चेक गर्नुहोस् बज छ कि छैन कतै है। बज पनि हुनसक्छ गिटारमा है, बज भनेको यस्तो खालको साउन्ड आउने है, साउन्ड चाहिँ एकदम क्लिन खालको आउनुपर्छ। र अर्को कुरा के हेर्नु होला भन्दाखेरि यदि त्यो सेमी एकोस्टिक गिटार छ भने सबै नबहरू चलाएछ कि छैन है, ट्युनर राम्रोसँग चलाएछ कि छैन त्यसलाई पनि अवश्य हेर्नु। फोर्थ एस्पेक्ट छ हाम्रो साउन्ड र प्लेएबिलिटी है। अब गिटारको साउन्ड चाहिँ राम्रो छ कि छैन, अब मेन भनेको साउन्डै हुन्छ होइन। अब सुन्नुहोस् आफूलाई साउन्ड ठिक लाग्छ कि लाग्दैन होइन। अब आफूलाई साउन्ड ठिक लाग्छ होइन, it is good for me भन्यो भने You can choose your guitar. नत्र कुनै कति गिटारमा चाहिँ तपाईँको इन्टोनेसन मिलेर आउँदैन, इन्टोनेसन पनि चेक गर्नुहोस् होइन, ट्युनर राखेर इन्टोनेसन चेक गर्नुहोस्। र साउन्ड र प्लेएबिलिटी, अर्को नेक कति मोटो छ त, कति गिटारको नेक एकदम मोटो भइदिन्छ होइन, त्यसले गर्दा तपाईँहरूलाई बजाउन गाह्रो हुनसक्छ। त्यही भएर नेक चेक गर्नुहोस्, प्लेएबिलिटी कस्तो छ त गिटारको होइन। अब आफूलाई बजाउन सजिलो छ भने मात्रै त्यो गिटार किन्ने हो है। प्लेएबिलिटी हेर्नुहोस्, यहाँ बढिराख्नु ठिक छ कि छैन। अब जनरली जम्बो बडी गिटारहरू सबैको प्लेएबिलिटी राम्रै हुन्छ, तर अलिकति सानो मान्छेलाई जम्बो गिटार बजाउन गाह्रो हुन्छ होइन, मिडियम साइज ठिक हुन्छ। आफूलाई गिटार कतिको प्लेएबल छ हेर्नु, गिटारको स्ट्रिङको हाइट कति छ हेर्नु होइन, त्यही अनुसार ट्रस रडको एक्सन मिलाइन्छ, नत्र त्यसले भएन भने स्याडल घोट्नु पऱ्यो होइन। र हामी जाउँ अर्को एस्पेक्टमा। अर्को एस्पेक्टमा चाहिँ हाम्रो हार्डवेयर हुन्छ है। अब ट्युनिङ कीहरू एकचोटि घुमाएर चेक गर्ने है, कति ट्युनिङ किजको गियरको दाँत भाँच्चा हुन्छ, त्यसले गर्दाखेरि एउटा पोइन्टमा गएपछि त्यो फेरि it will opposite घुम्न थाल्छ। त्यही भएर ट्युनिङ कीहरू मजाले चेक गर्नुहोस् होइन, घुमाएर ट्युनिङ कीहरू ठिक छ कि छैन, भाँच्चा छ कि छैन, not check गर्नुहोस्, नट ठिक छ कि छैन, यो स्याडल, यो जुन ब्रिज पिनहरू छ सबै तपाईँहरूले साउन्ड चेक, गिटार एकदम फाइन भइसकेपछि चाहिँ लास्टमा चाहिँ म एउटा के सजेसन दिन्छु भन्दाखेरि गिटार किन्दाखेरि एसेसरिजहरूलाई पनि ध्यान दिनु होला। कति स्टोरले चाहिँ एसेसरिज फ्रीमा दिएको भन्छ, तर त्यो प्राइस चाहिँ इन्क्लुड हुन्छ, किनभने जसले बेचिरहेको हुन्छ उसलाई पनि त्यसको प्राइस परेको हुन्छ, त्यही भएर नझुक्किनुहोस्, त्यसको नि तपाईँहरूलाई प्राइस परेको हुन्छ। एसेसरिज गिटारसँग किन्दाखेरि लिनु भने तपाईँहरूलाई अलिक सस्तो परेको हुन्छ। एसेसरिज पनि बेसिक एसेसरिज कन्सिडर गरेर लिनु होला र प्राइस अब आफूले कति नेगोसिएट गर्नुहुन्छ नेगोसिएट गर्नुहोस् र आफूलाई रिजनेबल लागेको प्राइसमा किन्नुहोस्। र कुनै पनि गिटार चाहिएमा कस्तो गिटार चाहियो भनेर हामीलाई फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ, फेसबुक पेजको लिङ्क डिस्क्रिप्सनमा छ। Thank you.